नेपाली फिल्मका केही चर्चित नायकहरूको दुश्मनी के वास्तवमै दुश्मनी छ या उनीहरूको दुश्मनीको चर्चा मात्र नेपाली फिल्मी बजारमा हुने गरेको छ? आजको हिट नेपालमा के नायक अनमोल केसी र प्रदिप खड्का अनि के नायक पल शाह र पुष्प खड्का बीच वास्तवमै दुश्मनी छ या उनीहरूको दुश्मनीको चर्चा वा हल्ला मात्र नेपाली फिल्म इन्डस्ट्रीमा हुने गरेको हो? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामीले जुन नायकहरूको विषयमा यहाँ चर्चा गर्न लागिरहेका छौँ ती नायकहरू पछिल्लो समयका टप 5 को सूचीमा पर्ने नायकहरू हुन्। नायक प्रदिप खड्का, नायक अनमोल केसी, नायक पल शाह, नायक पुष्प खड्का जो रहेका छन् उनीहरू बीचमा नेपाली फिल्ममा विशेष गरी स्टारडमको लडाइँको कुराकानी गर्नुपर्दा र नेपाली फिल्ममा को बढी स्टारडम भएको कलाकार भन्ने विषयमा चर्चा गर्नुपर्दा यी चारजना नायकहरूको नाम आउँछ। त्यसपछि नायक सलिनमान बनिया र लगायत पनि छन्, तर टप 5 नायकहरूको सूचीमा पर्ने नायकहरू यिनै हुन्। अब तपाईँलाई कुराकानी गरौँ दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि एउटा के चर्चा हुने गरेको छ भने नेपाली फिल्म इन्डस्ट्रीमा नायक अनमोल केसी र नायक प्रदिप खड्का बीच विशेष गरी एकअर्का बीचका उनीहरू राइभल हुन्, उनीहरू बीचमा स्टारडमदेखि नम्बर 1 को लडाइँ पनि चलिरहेको छ भन्ने चर्चा चल्छ। के साँच्चीकै अनमोल र प्रदिप बीच लडाइँ छ? यसको बारेमा कुराकानी गर्नुभन्दा पहिला पुष्प र पल शाह बीचको लडाइँको बीचमा कुराकानी गरौँ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा नायक पल शाह र नायक पुष्प खड्का दुवैजना म्युजिक भिडियोबाट उदाएका हुन् र म्युजिक भिडियोबाट उदाएका उनीहरू आजका दिनमा नायक पल शाह र नायक पुष्प खड्का बीच खासै विशेष गरी उनीहरूको जुन खालको फिल्म र म्युजिक भिडियो रहेको छ, म्युजिक भिडियोमा त नायक पल शाहलाई कसैले पनि भेट्दैन, म्युजिक भिडियोमा त नायक पल शाहको एकलौटीपन छ, तर पनि पुष्प खड्काले पनि केही म्युजिक भिडियोमा काम गरे दर्शकवृन्द र पुष्प खड्का पनि म्युजिक भिडियोमा राम्रैसँग रुचाइएका कलाकार हुन्। तर त्यो बीचमा जति बेला पल शाह र पुष्प खड्का बीचको टकरावको कुरा आयो, यो टकराव विशेष गरी नायक पल शाहले चलचित्र रेड वाइनमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग काम गर्ने पक्का भएको थियो। पलले सिनेमा साइन पनि गरे, तर फिल्म साइन गरिसकेको केही समयपछि पल शाहले विभिन्न कुराहरूमा असन्तुष्टि जनाउँदै यो फिल्म छोडेको भन्ने खबर आयो र पल शाहले आफूलाई निकै मन परेको साम्राज्ञीसँग पनि काम गर्नको लागि आफू उत्साहित रहेको भनिएको फिल्म नै छोडेपछि आखिर पल शाहले किन यो फिल्म छोडे भन्ने खालको चर्चा परिचर्चा पनि चलेको थियो दर्शकवृन्द। तर त्यो बीचमा के भइदियो भने नायक पुष्प खड्काले चलचित्र रेड वाइन साइन गरे। पुष्प खड्काले पल शाहले छोडेको फिल्म साइन गरेपछि सुरु भएको थियो यी दुई नायकबीच कहीँ दुश्मनी त छैन भन्ने खालको चर्चा परिचर्चा पनि सुरु भयो। किनकि नेपाली म्युजिक भिडियोमा पल शाह र पुष्प खड्काले नै काम गरिरहेका छन्, अनमोल केसी र प्रदिप खड्काले त काम गरेका छैनन्। तर त्यो बीचमा पल शाहले छोडेको फिल्म पुष्प खड्काले गरे भने म्युजिक भिडियोमा पनि पल शाहलाई टक्कर दिने यदि कोही मोडल थिए भने ती पुष्प खड्का थिए। यसरी हेर्दा नेपाली फिल्म बजारमा एउटा गसिप चर्चामा के रह्यो भने पल र पुष्पबीच दुश्मनी सुरु भएको छ, उनीहरू बीचमा स्टारडमको लडाइँ छ र उनीहरू बीचमा को अगाडि भन्ने लडाइँ छ भन्ने चर्चा सुरु भयो। हुन पनि हो, विशेष गरी पछिल्लो समयमा यदि अनमोल केसी र प्रदिप खड्का पछि यदि नेपाली फिल्ममा कोही नायकको चर्चा बढी हुन्छ भने त्यो पल शाहको चर्चा बढी हुन्छ। तर पछिल्लो समयमा पुष्प खड्का यसरी व्यस्त देखिएका छन् र यति राम्रा फिल्महरू उनले आफ्नो पाइपलाइनमा राखेर काम गरिरहेका छन् कि अब पुष्प खड्काले नै पल शाहलाई टक्कर दिएर टप 3 नायकको पोजिसनमा आफूलाई उभ्याउने सम्भावना बढेर गएको छ। जुन तरिकाले पुष्प खड्काले काम गरिरहेका छन्। पुष्प खड्काको साथमा तपाईँले हेर्नुभयो भने हातमा फिल्म नै फिल्म छ। पुष्प खड्कासँग तपाईँले हेर्नुभयो भने चलचित्र रेड वाइन छ, त्यस्तै गरी उनी कृष्णलीला भन्ने फिल्ममा काम गरिरहेका छन्, त्यस्तै गरी उनी एउटा नयाँ फिल्म एक्सन फिल्ममा काम गर्ने कुरा गर्दैछन् र यो बिचमा उनीहरू अगाडि बढिरहेको अवस्थामा निर्माता तथा कलाकार रोज राणाले चलचित्र खलनायक 2 मा पुष्प र पललाई लिने सोच बनाएका पनि चर्चा सुरु भयो दर्शकवृन्द। तर तपाईँले जुन खालको चर्चा सुन्नुभएको छ पुष्प र पलको दुश्मनी छ भन्ने कुरा, अब स्टारडमको लडाइँमा को अगाडि को पछाडि, उसलाई उछिन्छु म अगाडि जान्छु भन्ने लडाइँ स्वाभाविक रूपमा त्यसलाई फेयर लडाइँ मान्नुपर्छ। एउटाले फिल्म छोडे पनि अर्कोले गर्नै पर्छ, त्यो पनि एउटा फेयर लडाइँ हो। तर व्यक्तिगत रूपमा पुष्प र पल राम्रो साथी रहेको पनि उनीहरूले बताउँदै आएका छन् र पुष्प र पलको विशेष गरी व्यक्तिगत दुश्मनी नभए पनि तर स्टारडमको लडाइँलाई एउटा बाटो वेमा हेर्ने हो भने पुष्प र पल आजको दिनमा टक्करको स्थितिमा अगाडि बढिरहेका छन् र त्यो खालको एउटा अवस्था सिर्जना भएको छ भन्ने हाम्रो बुझाइरहेको छ। अब प्रदिप खड्का र अनमोल केसीको कुराकानी गर्नुपर्दा अनमोल र प्रदीपको त स्टार्टिङबाट नै एक प्रकारको स्टारडमको लडाइँ छ, किनकि प्रदिप खड्का र अनमोल केसीको तुलना सबभन्दा बढी नेपाली फिल्ममा हुन्छ र नेपाली फिल्ममा अनमोल केसी र प्रदिप खड्का मध्ये नम्बर 1 को नम्बर 2 को भन्ने लडाइँ हो, किनकि उनीहरू 1 र 2 कै लडाइँमा छन्। प्रदिप खड्का 1 कि अनमोल केसी 1 भन्ने छ, कसैले अनमोल केसीलाई नम्बर 1 भन्छन्, कसैले प्रदिप खड्कालाई नम्बर 1 भन्छन्। बक्स अफिसको व्यापारिक हिसाब हेर्ने हो भने अनमोल केसी प्रदीपभन्दा केही अगाडि छन्, तर पनि प्रदिप र अनमोलको कुराकानी सुन्ने हो र उनीहरूले केही मिडियामा दिएको अन्तर्वार्ताहरू हेर्ने हो भने पनि प्रदिप खड्का अनमोल केसीसँग फिल्म बनाउन चाहेको, आफूले अनमोललाई लिएर एउटा फिल्म बनाउने भन्ने कुरा प्रदिप खड्काले गरेको सुनिन्छ भने अनमोल केसीले प्रदीपलाई व्यक्तिगत रूपमा आफूले नचिनेको, तर विशेष गरी अनमोल प्रदिप खड्कालाई आफूले एउटा राम्रो कलाकारको रूपमा लिएको भनेर पनि अनमोल केसीले भन्दै आएका छन्। तर नेपाली फिल्म इन्डस्ट्रीमा यदि कुनै नायकहरू बिचमा आन्तरिक रूपमा शीतयुद्ध छ र उनीहरू यदि आफूलाई सबैभन्दा ठुलो टक्कर दिने अर्को कलाकार एकअर्कालाई मान्छन् भने त्यो अनमोल र प्रदिप चाहिँ यो कुरामा चाहिँ क्लियर छ। उनीहरू बिचमा व्यक्तिगत दुश्मनी केही पनि छैन, उनीहरू एकअर्काको कुरा काट्दै हिँड्ने, एकअर्कालाई सक्नुपर्छ भन्ने खेलमा पनि छैनन्। तर यदि स्टारडमको लडाइँ र नेपाली फिल्म इन्डस्ट्रीमा एकअर्का बिचमा सबभन्दा ठुलो प्रतिस्पर्धा यदि कोहीसँग छ भन्ने दुईले ठान्छन् भने अनमोलले प्रदीपसँग ठान्छन् र प्रदीपले अनमोलसँग ठान्छन्, यो कुरा भने सत्य हो। तर अनमोल र प्रदिप बिचमा पनि जुन खालको दुश्मनी भन्ने खालको चर्चा सुरु हुन्छ, बोलचालै नभएको, उनीहरूबिच भेटघाट भयो भने बोलचालै हुँदैन, उनीहरू एकअर्कालाई मतलबै गर्दैन भन्ने जुन खालको छ त्यो होइन। तर पनि अनमोल र प्रदीपको त्यति धेरै भेटघाट पनि हुँदैन। अनमोल र प्रदिप खड्काले एकअर्कालाई सौहार्दपूर्ण वातावरणमा भेट्ने गरेका छन् यदि भेट भइहाल्यो भने। तर नेपाली फिल्ममा यदि कडा टक्करको कुराकानी गर्ने र भित्री रूपमा एकअर्कालाई यदि कसैले प्रतिस्पर्धी मान्छ भने त्यो अनमोल र प्रदिप खड्का नै हुन् भन्ने हाम्रो बुझाइरहेको छ। तर बजारमा जुन तरिकाले पल शाह र पुष्प खड्काबीच दुश्मनी रहेको, अनमोल र प्रदिपबीच दुश्मनी रहेको भन्ने जुन चर्चाहरू सुरु हुन्छन् त्यो खालको चर्चा चाहिँ होइन। तर स्टारडमको लडाइँमा र स्टारडमको दौडमा यो खालको एउटा फियर कम्पिटिसन हुन स्वाभाविक पनि छ र यो कम्पिटिसन भने यी नायकहरूमा देखिएको छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई पनि नेपाली फिल्मको यी चार नायकमा तपाईँ ऱ्याङ्क गर्नु पऱ्यो भने नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4मा तपाईँ कोही राख्नुहुन्छ या तपाईँ कोही अर्को नायकलाई 4 या 5मा राख्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।